हजुर हजुर।
चितवनको लोकेसन अलि एक्ज्याक्ट देखाउँदैन काठमाडौँ जस्तो। म नि काठमाडौँकै हो।
ए कतिको भेटिँदो रहेछ त यहाँ राइडर?
हजुर?
राइडरहरू कतिको भेटिँदो रहेछ त?
काठमाडौँ जस्तो त छैनन् खासै।
ए छैन है।
अँ।
ल thank you. चितवनको फर्स्ट इन्कम यार। म अब कताबाट आएको थिएँ थाहै छैन। अब यस्तै हुन्छ क्या यो नयाँ ठाउँ गएपछि यही प्रब्लम, यो चाहिँ सबैले यो प्रब्लम चाहिँ सबैले फेस गर्नुपर्छ जो काठमाडौँ नयाँ ए मैले टिप्स पो पाएको छु है, 500 रुपियाँ टिप्स पाएको छ, 500 रुपियाँ टिप्स पाएको एकछिन। ओ आयो आयो आयो, उठा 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 उठा। हात त फेरि यस्तो छिटो चल्छ नि मेरो, तर राइड उठ्छ कि उठ्दैन भन्ने कुरो मात्रै हो। विकल मोटो भ्लगको हात फ्लप जान्छ भनेको हो, जाँदैन नि। ल यो तेस्रो राइड है मेरो आजको 75 रुपिसको। ल आजको मेरो तेस्रो राइड पनि कन्फर्म भइसकेको छ र मैले प्यासेन्जरलाई फोन गरिसकेँ। र अर्को कुरा भन्नुपर्दा चाहिँ होइन, यहाँ एकदम राम्री राम्री मान्छेहरू देखिँदो रहेछ। म बरु काठमाडौँमा राइड गर्नु छोडेर यहीँ गर्नुपर्छ कि क्या हो।
के बोले भाइ? के बोले? के बोले?
यसलाई चाहिँ के ठाउँ भन्छ?
पेरिस डाँडा।
पेरिस डाँडा। डाँडै छैन त। उठ्यो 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 उठ्यो। प्लिज सृष्टिजी उठाइदिनुहोस् कृपया, राइड उठाइदिनु होला। उठ्यो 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 उठ्यो। इनड्राइभ बुक गर्नुभयो? स्मृति हो? हजुर बस। हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि यहाँ चाहिँ मेरो हल्का सानो डकुमेन्ट बनाउने काम थियो होइन। अनि म चाहिँ यहाँ आएको थिएँ, कालिका नगरपालिका वडा नम्बर 7 को कार्यालय रे। यो चाहिँ हाम्रो वडा है। अनि यहाँनिर दिदीको डकुमेन्ट बनाइदिनु पर्ने थियो। अनि म दिदीको डकुमेन्ट बनाएर चाहिँ अब म यहाँबाट ब्याक छु केटिएम है त। अनि अहिले चाहिँ टाइम भन्नुभयो 2 बजेर 37 मिनटको टाइम हेर्न सक्नुहुन्छ। अनि फर्स्ट अफ अल म आफ्नो आफन्त भेटेर चाहिँ जान्छु, किनकि बिहान आएर म यहाँ खाना खाएँ, अनि अब काम सकेर जाने कुरा त आएन, एकचोटि भेट्छु अनि त्यसपछि म जान्छु। अनि सायद मैले पठाउ भ्लग त गर्दिनँ होला होइन, तर म इनड्राइभ चाहिँ गर्छु होला, 2-3 राइड गर्छु। अनि राइड चाहिँ अब फ्री पनि हुनसक्छ, पैसा लिन पनि सक्छु होइन। त्यो चाहिँ अब एज अ प्यासेन्जर कस्तो छ भन्ने कुरोमा डिपेन्ड पर्छ क्या, डिपेन्ड गर्छ, पर्छ होइन, डिपेन्ड गर्छ। प्यासेन्जर बोल्यो भने ठिकै छ, ल होइन बोलेन त्यस्तो भयो भने चाहिँ नो फ्री राइड। र बाटो कता जाने मलाई थाहा छैन, यताबाट गएको जस्तो लाग्थ्यो एकचोटि, ठिकै छ, यताबाट गइदिउँ न त। आज चितवन पनि घुमिदिउँ। अनि तपाईँ यो भिडियो चाहिँ स्पेसली कस्तो राइडरहरूको लागि भने चाहिँ होइन, जो भ्यालीबाट बाहिर काठमाडौँमा राइड गर्न आउँदै हुनुहुन्छ नि उहाँहरूको लागि चाहिँ स्पेसली यो भिडियो चाहिँ। किनभने चाहिँ कतिजनाले सोधिरहेको हुन्छ क्या मलाई, दाइ पठाउ गर्न त मन लाग्छ, तर लोकेसन सक्दैन होला, ठाउँ चिने छैन, नयाँ ठाउँ भनिरहेको हुन्छन्। यो ठाउँ जुन ठाउँ म अहिले हिँडिरहेको छु नि, यो ठाउँ पनि मेरो लागि नयाँ हो होइन, किनकि म चितवन मेरो घर मात्रै हो, म हुर्केको भनेको चाहिँ म काठमाडौँ नै हो। यो बाटो कहाँ जान्छ कता जान्छ मलाई केही पनि थाहा छैन होइन। त्यही हो, कता जान्छ त्यही गुगल म्याप चलाउन चाहिँ जान्नुपर्छ। मैले भन्नु खोजेको मेन कुरा भनेको त्यही हो। यदि तपाईँले गुगल म्याप चलाउन सक्नुहुन्छ भने चाहिँ तपाईँले जता पनि राइड गर्न सक्नुहुन्छ क्या, भ्यालीमादेखि लिएर गाउँघर सबैतिर राइड गर्न सक्नुहुन्छ। र अब म अनलाइन बस्छु सायद, अहिले बस्दिनँ। फर्स्ट अफ अल पहिला म आफन्त भेट्छु, अनि त्यसपछि चाहिँ म अनलाइन बसेर राइड लिन्छु होइन। अनि अब राइड पाउँछ कि पाउँदैन थाहा छैन। इन्ड्राइभ फाटाफुट्टा चाहिँ बजेको देखाएको थिएँ मैले अघि न बजेको चाहिँ देखाएको थिएँ। अब जुन बाटोमा फर्किने हो भने त्यो बाटोमा चाहिँ पाइँदैन, कन्फर्मै पाइँदैन, किनकि यता म जङ्गलको बाटो फर्किन्छ। फर्स्ट अफ अल म कहाँ जान्छु भने अब भनौँ न टाढी बजार जान्छु, यता भरतपुर, यता यो एयरपोर्ट साइडतिर चाहिँ राइडहरू पाउँछ भनेको थियो मेरो साथीले। अनि यहाँनिर हामीले पठाउ पनि गर्न चाहिँ मिल्छ अरे, हाम्रै आइडी पुरा काठमाडौँकै आइडीले चाहिँ मिल्छ अरे, तर लोकेसन चेन्ज गर्नुपर्छ अरे, अफिसमा फोन गर्नुपर्छ अरे। मलाई त्यो अलिक झन्झट लाग्यो, त्यो गर्दिनँ, किनकि म बेलुका काठमाडौँ नै पुग्ने हो नि त, फेरि भोलिदेखि कन्टिन्यू मैले राइड नै गर्नु छ। अनि त्यही भएर चाहिँ मैले पठाउ चाहिँ नगर्ने निदो गरेँ, इनड्राइभ मात्रै गर्छु। अब हेरौँ इनड्राइभमा कस्तो प्यासेन्जर पर्छ होइन, राइड आउँछ कि आउँदैन, सायद आउँछ होला, एउटा दुइटा राइड त म गर्छु नै भनेर हिँडिरहेको छु। अनि जुटपानी जाने बाटो यो रे, ल ठिकै छ, मेरो घर जाने बाटो यही हो, मलाई थाहा भयो अब चाहिँ, किनकि अब आफ्नो ठाउँ त थाहा हुन्छ नि त जे भए पनि। ल ठिकै छ, अब म पहिला आफन्त भेट्न जान्छु, अनि त्यसपछि अनलाइन बसेर राइड लिन्छु, अनि राइड लिइसकेपछिको भिडियो है त। आफन्त भेट्न जानुभन्दा नि पहिला सुरुमा चाहिँ खाजा खाइदिनुपर्छ क्या हो भन्नेमा यसो मेरो सोच आयो होइन। अनि यहाँनिर चाहिँ मोमो बवाली पाउँथ्यो क्या, मोमो खाइदिउँ क्या हो भन्ने सोचिरहेको छु म। पकौडा चप समोसा नखाऊँ, यो मलाई मिठो लाग्दैन आज, किनकि मैले बिहान पनि समोसा खाएको हो। र यहाँनिर मोमो पनि नखाऊँ, खाऊँ नखाऊँ, खाइदिउँ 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 खाइदिउँ, के छ र। अनलाइन बस्दिन्छ, छोडिदिन्छ त्यो। मोमो खाइदिउँ न दाइ, मोमो एक प्लेट गरिदिनु न। हजुर यहीँ खाने हो दाइ। हुन्छ हुन्छ, एउटा ससेज नै गरिदिनु ल। कस्तो गर्मी रहेछ हौ यहाँ त आम्मा। ल मैले आफन्त पनि भेटेँ, अनि त्यसपछि चाहिँ अनि खाजा खाएर जा भन्दै थियो, म त्यही माथि नै मोमो खाइहालेँ होइन। फेरि अरूलाई के दुःख दिनु होइन, जतिखेर पनि दुःख दिनु हुँदैन क्या। अनि ल ठिकै छ, अब अनलाइन बसेको छु, यहाँबाट चाहिँ टाढी बजार निस्किन्छ होइन जस्तो लागेको थियो। अब म जहिले झुकिन्छ झुकिन चाहिँ, तर पनि ठिकै छ, अब सायद यही बाटो जान्छ होला। अनि म प्लस इनड्राइभमा नि अनलाइन बसिसकेको छु। अब हेरौँ इनड्राइभमा राइड आउँछ कि आउँदैन। अघि त मैले 250को राइड त देखाएको थिएँ, तर अहिले त देखाएको छैन। हेरौँ है त के हुन्छ। एउटा राइड आयो है त एक घन्टामा 100 रुपियाँको। उठ्छ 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 उठ्छ। ल आएको राइड पनि उठेन हौ, एक घन्टामा एउटा राइड आएको तट। ल इनड्राइभ पठाउ चाहिँ चितवनमा मैले खासै देखिनँ हौ, भविष्य छैन। काठमाडौँमा भइदिएको त ठिकै हो, तर यहाँ त खासै राइडै नआउँदो रहेछ हौ। म बसेको करिब करिब यहाँ टन्नै भइसक्यो क्या बसेको होइन, मतलब उताबाट टाढीबाट आइरहेको थिएँ यहाँसम्म। कहाँ के ठाउँ हो यो? बसपार्क आइपुग्यो भनौँ न। बसपार्कसम्म आउँदासम्म नि राइड छैन, एउटा राइड देखाएको थिएँ त्यो पनि उठेन। लडेको छ, फेरि हेरौँ एकछिन फेरि आउँछ कि। ल अब यो बसपार्क भयो, काठमाडौँ जान्छ यताबाट है। अहिले म काठमाडौँ जाँदा चाहिँ यताबाट जानुपर्ने छ। अनि अब यो बसपार्क भइहाल्यो। अब यतातिर एयरपोर्ट साइड छ, एयरपोर्ट साइडतिर नि यसो हेरौँ बच्छ कि। सायद पठाउ गरेर भए चाहिँ अलिअलि बच्थ्यो कि भन्ने आश हुन्थ्यो। अब पठाउ त छैन मसँग। इनड्राइभ हेरौँ भनेको इनड्राइभमा एउटा राइड चाहिँ देखाएको थिएँ, एउटा राइड आएको देखेर चाहिँ झसङ्ग ऐ हो कि भन्ने भएको थियो, त्यो पनि छैन, उठेन। तर यहाँ इनड्राइभ बजेन हौ, इनड्राइभ बजेन यार। छ्या, एउटा राइड त हान्न दियो हौ। आयो आयो राइड आयो, 50 रुपियाँको राइड आयो त, उठाउँछ है त। 50 रुपियाँ मात्रै काठमाडौँ भए छुँदा पनि छुँदिनँ थियो होला यो राइडलाई मैले। उठ्यो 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 उठ्यो, उठ्न हौ प्लिज, उठाइदेऊ प्लिज प्लिज। सृष्टिजी उठाइदिनुहोस् कृपया, राइड उठाइदिनु होला। उठ्यो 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 उठ्यो। लिन जानु पुऱ्याउनु जानु त उस्तै उस्तै छ त। लिन पुऱ्याउन जानु पनि चाहिँ यहाँनिर होइन, लिन जानु पनि चाहिँ यहाँनिर क्या। यस्तो नि हुन्छ जिन्दगी। तैँले म फोन गर्छु है त, जान्छ है त, लिन जान्छ है त। ल है राइड उठ्यो है।
हेलो,
हजुर कहाँनिर हुनुहुन्छ?
यो लोकमान मार्ग छ नि, चितवन बोलेको फोनको छेउ।
ए हुन्छ, म लोकेसनमा आएर कल गर्छु है।
ए हुन्छ हस्।
काठमाडौँ भएमा यो 50 रुपियाँको घटाएको राइड त म छुँदा पनि छुँदिनँ थिएँ होइन। अनि एउटा कुरा चाहिँ के भने होइन, अहिले उहाँ जहाँ आउनुपर्ने छ नि सायद के अरे यो 24 कोटी, 24 कोटी चाहिँ ऊ त्यहाँनिर हो। अब म्यापले त्यही देखाएको छ होइन। म त्योभन्दा अलि यतै छु क्या, अझै म अझै यतै नै छु क्या, तर लिन जानुपर्ने चाहिँ यहाँनिर छ क्या। लिन जाने कति किलोमिटर छ भने 2.5 किलोमिटर लिन जानु मात्रै छ है त। केटाहरूलाई म स्क्रिनसट, ए मैले स्क्रिनसट चाहिँ ल्याए जस्तो लाग्थ्यो है, म यसो ग्रुपमा हालिदिनु पऱ्यो। राइट क्यान्सल गर्दैन होला, हाई रेट हान्नु पर्ने रहेछ यस्तो। छ्या, अब मैले यहाँ हालेको छु, मलाई दुई तिनजनाले फोन गर्छ हेर्नु है त। ल ठिकै छ, त्यही पनि गरिदिउँ न त, के छ त यसो रमाइलो। मेरो चितवनमा आएर राइड गर्ने एकदम ठुलो रहर थियो क्या, अनि यो रहर पुरा भयो आज 50 रुपियाँको राइडले। ल ठिक छ, अब म अलिक छिटो जान्छु होइन, किनकि अब प्यासेन्जरलाई ढिलो त दिनु भएन। फेरि क्यामेरा रहेछ भने त तनाव हुन्छ है, अलिक बिस्तारै जानु। फेरि 50 रुपियाँको राइड 500 रुपियाँ चुना लगायो भने त 450 त सिधै घाटामा जान्छ नि त। त्यही भएर म अलिक बिस्तारै नै जान्छु। अनि अहिले हाम्रो प्यासेन्जरलाई चाहिँ यहाँनिर आउनुपर्ने छ है त। ल ठिक छ, अब यो राइडलाई चाहिँ म फ्री दिन्न है, 50 रुपियाँको राइड त्यसमाथि यस्तो घटाएको छ तट बिजोग। अझै 2 किलोमिटर लिन जानु छ। अनि अहिले म कहाँ आइपुगेँ, हो कुन ठाउँ हो? चितवनबाट हेर्दै हुनुहुन्छ भने प्लिज कमेन्ट गरिदिनु होला यो कुन ठाउँ हो भनेर। एउटा दुईवटा तिनवटा चारवटा गैँडाको शालिग रहेछ, गैँडाकै शालिग त होला नि कि स्ट्याचु, स्ट्याचु ग्रुपमा लाइक यस्तो लाइक आइसक्यो, मैले फोटो पठाएको थिएँ होइन। तर चितवनमा चाहिँ यस्तो हुँदो रहेछ, तर इन्ड्राइभ गरेर खासै कमाइ चाहिँ हुन्छ जस्तो मलाई चाहिँ लागेन, किनभने राइडै नआउँदो रहेछ कि एकदम टाइम लाग्दो रहेछ। अनि अर्कोचोटि आयो भने चाहिँ पठाउ पनि गर्छ है त अर्कोचोटिमा चाहिँ। यो टाइमलाई चाहिँ अब इन्ड्राइभ मात्रै भयो, किनकि मसँग समय छोटो छ। अहिले टाइम हेर्न सक्नुहुन्छ 4 बज्नलाई 15 मिनट 20 मिनट बाँकी छ। म फर्केर काठमाडौँ पनि जानु छ क्या, म यसो एक दुई राइड हानौँ भनेर मात्रै आएको हो। अब यहाँको रुल्सै थाहा छैन, यताबाट जा भनेको छ म्यापले, ऊ त्यो बाटो जा मिल्छ, त्यो बाटो खाइहाल्यो। यो बाटो जा भनेको थियो म्यापले, एकजना हिँडेको देखाएको छैन। ल यहाँबाट चाहिँ राइट देखाएको छ है त हाम्रो प्यासेन्जर, राइट राइट राइट। मैले गरेर यहाँको एउटा इन्ड्राइभ राइडरलाई घाटा भयो यार, माफ गरिदिनु होला। म चाहिँ मेरो कन्टेन्टको लागि मात्रै भिडियो बनाइरहेको थिएँ होइन, यसो आफ्नो इच्छा पुरा गर्नको लागि बनाएको थिएँ। तपाईँको मैले एउटा राइड खोसेँ दिने हो क्या हो, कहाँ आइपुग्यो हो यो। ल यो नयाँ ठाउँ घुमेँ है त म, यहाँ चाहिँ म आएको थिइनँ, यो चाहिँ मेरो फर्स्ट टाइम। चापी रे ठुक्क र चाबी बनाउने ठाउँ रे, लेख्न त आएको छैन, चाबी भनेर त लेख्न आएको छैन, यस्ताले के चाबी बनाउँछ होला। चापी रे, कस्तो चापी ठुक्क र हुन्छ नि अलिकति यार। अहिले भिडियो बनाउँछु म एकछिन नगर। ल हाम्रो प्यासेन्जर चाहिँ 400 मिटर अगाडि हुनुहुन्छ है त। चितवनमा कम्ता राम्रो प्यासेन्जर हुन्छ दिने है क्या हो। प्यासेन्जरसँग गफ छुट्नु भयो त ब्याग अगाडि बोक्नुपर्छ एकछिन है त। ल प्यासेन्जरसँग गफ गरौँ न, कहाँ ब्याग पछाडि राख्छ त, अगाडि राख्ने हो नि। नबोले पनि कोट्याइ कोट्याइ पनि बोलाएर पनि बोल्ने हो। यहाँबाट चाहिँ लेफ्ट साइडमा देखाएको छ, ए यहाँबाट भित्र रहेछ है त। ल प्यासेन्जर चाहिँ लोकमान मार्ग अरे नि त। I think मेरो राइट यही घरबाट निस्किनुपर्छ म्यापले चाहिँ। बस्नु बस्नु बस्नु। कतिको पाउँछ यतातिर राइडरहरू?
हजुर, यहाँ बाहिर हुन्छ।
राइडरहरू कतिको पाउँछ? अँ बाहिर हुन्छ। ए एक्चुअली म चाहिँ काठमाडौँमा राइड गर्छु कि, म चाहिँ काठमाडौँमा राइड गर्छु कि, अनि म अहिले काठमाडौँ फर्किन लागेको थिएँ नि, यसो यत्तिकै हेरिदिएको अनि त्यही भएर उठायो कि राइड।
हजुर। ए ए ए ए त्यसो यत्तिकै लिएको।
अँ यत्तिकै लिँदा कस्तो हुँदो रहेछ भनेर फर्स्ट टाइम हो मेरो चितवनमा यो राइड।
ए ए
ए भनेपछि राइडहरू चाहिँ टर्नै पाउँछ, राइडहरू टर्नै पाउँछ।
हजुर, त्यस आइरहन्छ नि।
ए आइरहेको हुन्छ। मलाई चाहिँ यहाँ घुम्दै पनि राइडको पनि गर्न मन थियो कि, हुन चाहिँ मेरो घर पनि चितवनै हो, म आइरहेको हुन्छु वर्षमा 2-3 चोटि आइरहेको हुन्छु क्या आउन चाहिँ, तर मलाई चितवनको बारेमा चाहिँ केही पनि थाहा छैन
ए नबसेर
नबसेर। हजुर हजुर हजुर।
पनि महँगो छ कि यहाँ?
ए यहाँ महँगो छ? मलाई त महँगो लागेन।
हो र? अलि महँगै महँगै नै।
काठमाडौँमा भइरहेको भए हामीले 50 रुपियाँको राइड त छुँदा त छुँदैन, साँच्ची भनेको जिस्केको।
मैले पनि आज यत्तिकै राखिदिएँ 50 रुपिसमा भनेर, तर अरू रिक्वेस्टहरू पनि आइरहेको थियो 50को गरिरहेको
ए ए भनेपछि मलाई चाहिँ चुज गर्नुको कारण यो काठमाडौँबाट, ए यो काठमाडौँबाट आएको भनेर उठाउनु भयो क्या हो?
थियो। यत्तिकै फर्स्टमा आयो तपाईँको अनि गरिहालेँ। मलाई चाहिँ बाइकभन्दा नि स्कुटी चाहिँ अलिक कम्फर्टेबल लाग्छ, अनि टिभीएस अब स्कुटी हो कि भनेर
ए ए त्यस्तो हो। तर होइन यो बाइक धेरै कम्फर्टेबल छ नि,
कम्फर्टेबलै रहेछ।
पठाउ चाहिँ चढ्नुहुन्छ न त।
पठाउ पनि गरिरहन्छु कहिले कहिले।
ए यहाँबाट जाऊँ ल। फेरि यस्तो हुँदो रहेछ क्या यहाँ त, कस्तो रुल्सहरू पनि थाहा नहुने रहेछ क्या हामीलाई त। अब म्यापले अघि मलाई यताबाट आइदियो भनिरहेको थियो कि, अनि कोही पनि गएको देखेन नि त, अनि त्यही भएर चाहिँ अनि होइन यतैबाट जानु पऱ्यो भने यतैबाट गएको म चाहिँ।
ए
ए यो अगाडिकोलाई चाहिँ 24 कोटी भन्छ।
हजुर, 24 कोटी हो।
तपाईँलाई कुन साइड, यो साइड हो कि यो साइड हो?
मलाई यो साइड।
यो साइड, म यही साइड रोकिदिन्छु।
तपाईँको राइड उठाउँदा त म त्योभन्दा नि माथि थिएँ अझै।
यसरी अब घुमेर जानु पर्यो।
यसरी घुमेर ल ठिक छ। Hello hello, wait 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 wait, रोक। कता हो?
हुन्छ यतै
यतै रोकिदिउँ। लिउँ नलिउँ लिउँ। अब अर्को राइड आउनु त एक घन्टै होला।
हुन्छ हस्।
हस्, thank you. चितवनको फर्स्ट इन्कम यार। लिउँ कि नलिउँ भइरहेको थियो क्या, तर यसो सोचेँ घटाउनु भएको छ धेरै नै, त्यही भएर मैले लिएँ है। अब अर्को राइड पनि हेरौँ न त, एउटा राइड त भयो, अझै एउटा राइड गर्छु ल। काठमाडौँ त म घर पुगिहाल्छु नि जसरी पनि, एकछिन यहीँ बस्छु, राइड हेरौँ है त, आउँछ आउँदैन। तर एउटा कुरा चाहिँ के हो भने मलाई यो राइडमा चाहिँ फाइदा चाहिँ फाइदै भएको रहेछ होइन। कस्तो देखाएर छ नि यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ, पर किलोमिटर मलाई 27 रुपियाँ 78 पैसा परेको छ क्या। भनेपछि 1.8 किलोमिटर मात्रै रहेछ है यो राइड, त्यस्तो धेरै पनि लामो राइड चाहिँ होइन रहेछ है त। ल फेरि एउटा राइड आएको छ है त, 55 रुपियाँको राइड हेरौँ त, उठ्छ उठ्दैन। अर्को राइड पनि उठ्यो यार। अझ यहाँको राइडरहरूले मलाई सराप छ हौ, यो कुन चाहिँ आएछ राइड आउने बित्तिकै उठाएको छ उठाएको छ भनेर भन्छ होइन। अर्को राइड है त, सेकेन्ड राइड है, फेरि हाल्छु ग्रुपमा। ल प्यासेन्जरको चाहिँ फेरि फोन आएको थियो होइन, अलिक छिटो आइदिनु रे। अब जाँदै हो, अब के थाहा आफूलाई बाटो यहाँ म्यापले यताबाट जा भने। ए हे ल यहाँबाट राइट, यसरी नै है गुगल म्याप ट्र्याक गर्ने। गफ हानेको होइन धरोधरमा। म यो ठाउँ अहिलेसम्म मेरो बाइकले यहाँनिर पाइलै टेकेको छ, पाइला त होइन हौ, मेरो बाइक त गुडेकै छैन क्या यहाँनिर, तर पनि मैले ट्र्याक त गर्नु पर्यो जसरी भए पनि। यहाँबाट राइट, हेलो हेलो, यो होस् होस् बाटो होस् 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 छ। गुगल म्यापले धोका दियो भने चाहिँ सक्यो, नत्र भने त म जसरी पनि पुगिहाल्छु नि होइन। यहाँबाट हल्का अगाडिबाट लेफ्ट, यहाँबाट लेफ्ट लेफ्ट, ए बाटो छ, यहाँबाट राइट। यो त अर्का घर पो छिर्नु पऱ्यो त, म्यापले त भित्र छिरा भने यो त यस्तै हुन्छ है गुगल म्याप। ट्याट। यो पछाडिपट्टि चाहिँ हुनुपर्छ, ऊ त्यहाँबाट यस्तो रहेछ, कस्तो घुमाइदिएको यो म्यापले, फन फन घुमाइदियो हौ। इनड्राइभ बुक गर्नुभयो? इनड्राइभ बुक गर्नुभयो? स्मृति हो? हजुर बस्नु। कता यताबाट कि कताबाट?
यताबाट।
हुन्छ बस्नु न। म्यापले त यता यता देखाउँदो रहेछ, घुमा घुमाइ गर्दो रहेछ, नबोल्ने रहेछ प्यासेन्जर त्यही होटै नबोल्ने भयो। सिधा राइट। कताबाट बाटो भन्नु ल, मलाई थाहा छैन कि, म यहाँ राइड गर्ने होइन, म काठमाडौँमा राइड गर्ने हो, यो मेरो सेकेन्ड राइड हो आजको।
ए हस्। ए ए ए ए काठमाडौँको राइड हो हजुर?
हजुर हजुर।
चितवनको लोकेसन अलि एक्ज्याक्ट देखाउँदैन काठमाडौँ जस्तो। म नि काठमाडौँकै हो।
ए कता बस्नुहुन्छ र बस्नु चाहिँ?
काठमाडौँ भक्तपुर।
अँ ए मतलब यहाँ चाहिँ क्या, यहाँ चाहिँ कता बस्नुहुन्छ?
यहाँ चाहिँ मालपोत।
अँ ए उहीँ अगाडि मालपोत?
हजुर, मालपोतबाट भित्र हो।
ए
मैले लोकेसन ठ्याक्कै पारेको छु त्यहाँ।
ए कतिको भेटिँदो रहेछ त यहाँ राइडर?
हजुर,
राइडरहरू कतिको भेटिँदो रहेछ त?
काठमाडौँ जस्तो त छैनन् खासै।
ए छैन है, भनेपछि हाई रेटमा उठाउनु पर्ने रहेछ है, हाई रेटमा उठाउनु पर्ने रहेछ।
अँ। हजुर।
होइन म चाहिँ कस्तो हुन्छ भने ट्राई मात्रै गरेको हो, म काठमाडौँ जानु हो कि, अनि यत्तिकै यसो राइड हानिदिउँ न भनेर के।
ए ए ए अनि काठमाडौँ र यहाँ चितवनको राइड इनड्राइभ गर्न मिल्छ त?
मिल्छ इनड्राइभ त जहाँ गरे पनि मिल्छ नि।
ए
कता यहाँबाट राइड हो?
हजुर, अलि अगाडिबाट।
ए अगाडिबाट। मालपोत त यो होइन?
मालपोत यही हो।
ए यो पो हो यहाँबाट।
हजुर।
तर रमाइलो हुँदो रहेछ यहाँनिर राइड गर्न त, राइड आयो भने चाहिँ है।
काठमाडौँ काठमाडौँभन्दा चाहिँ यहाँ राइड गर्न ठिक छ, चाहिँ यस्तो जाम पर्दैन।
जाम पर्दैन नि त।
वहाँ चाहिँ एकदम पल्युसन, क्राउडेड सबै।
तपाईँ घरै यहीँ हो?
होइन, मेरो घर यहाँ।
ए, मेरो घर चाहिँ फेरि यहीँ हो के?
होइन, मेरो काठमाडौँ नै हो घर।
ए, म्यापले त माथिबाट देखाइरहेछ, म्यापले त माथिबाट देखाइरहेछ।
हजुर? होइन, यहाँबाट नि मिल्छ ठ्याक्क लोकेसनमै।
ए,
यहाँबाट भित्र राइट।
यहाँबाट राइट। के ठाउँ भन्छ यसलाई चाहिँ? कलश मार्ग अरे नि त।
हो, यहीँ रोकिदिनुहोस् अलि अगाडि।
यहाँ
हजुर।
20 भयो, 20 30 40
40, 50,
50।
5
म 5 रुपिस दिन्छु ल एकैछिन। कहाँ थियो पैसा? ए मसँग, ए हस्, thank you. चेन्जै थिएन। अर्को राइड आयो है त। यो चाहिँ हाई रेट हान्छु ल, कतिको पाउँछ पाउँदैन थाहा हुन्छ है त। यो चाहिँ हाई रेट है त, 100 रुपियाँको राइड 130। ओ काठमाडौँमा त 115 मात्रै पाउँथ्यो, यहाँ 100 रुपियाँ। यस्तो यस्तो हान्ने राइड आएछ हुन्छ नि। ए उठ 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 उठ, उठेन हौ, थुक्क र उठेन। यो शिव बुढालाई पख मैले यस्तो थर्काउँछु नि, त्यो बुढाले मलाई हाई रेट हान भनेर भनेर हो कि। मैले म्यासेज देखिरहेको थिएँ, हाई रेटमा उठाउनुपर्छ नि भन्दै थियो। हेर्नु है म देखाउँछु। यो बुढाले मलाई डुबायो। हेर है यहाँ कहाँ ऊ हाई रेटमा होला होइन अरे नि त, हाई रेटमा होला जिस्काएर टट। शिव बुढा तिमीले गर्दा मेरो यहाँ 100 रुपियाँको राइड उठेन। म अब कताबाट आएको थिएँ थाहै छैन। अब यस्तै हुन्छ क्या यो नयाँ ठाउँ गएपछि यही प्रब्लम। यो चाहिँ सबैले, यो प्रब्लम चाहिँ सबैले फेस गर्नुपर्छ। जो काठमाडौँ नयाँ राइड गर्दै आउनुहुन्छ नि उहाँहरूले चाहिँ यो प्रब्लम फेस गर्नै पर्छ। किनभने अब आउँदासम्म त प्यासेन्जरले लोकेसन बताइदिन्छ, तर अब जाने बेला चाहिँ प्रब्लम हुन्छ क्या, समस्या हुन्छ। त्यही भएर त्यस्तो हो भने चाहिँ गुगल म्याप चेक गरेर निस्किनु होला। बाहिर निस्किने बेला चाहिँ लोकेसन सेट गर्न मिल्छ नि त। अनि कुनै एउटा अलिकति ठुलो ठाउँहरू, अलिकति ट्र्याक हुने ठाउँहरूमा चाहिँ रुट हालेर निस्किन चाहिँ सकिन्छ है, त्यसरी पनि सकिन्छ। जस्तै अब मानौँ मलाई 24 कोटी जानु छ भने यहाँनिर म्यापमा गयो, त्यसपछि कहाँ गयो म्याप, यहाँ गयो होइन। अनि यहाँ मैले 24 कोटी भनेर हान्यो भने कहाँ हो 24 कोटी थाहा छैन, मालपोत गरौँ न त, अघि मालपोत भनेको थिएन। जस्तै मालपोत कार्यालय भन्ने यो भयो होइन। अनि अब यहाँ डिरेक्सन गयो, अब म मेन बाटोमा निस्किन्छ क्या। ल हेर्नुहोस्, यहाँ हेर्नु, अब यहाँबाट म अगाडि गएर राइट जाने, अनि यता जाने, उता जाने, अनि पुग्छ है त। ल ठिकै छ, म यो हेर्दिनँ, म राइट नै हेर्छु है त। यो शिव बुढाले गरेर फेरि 100 रुपियाँ, अर्को 100 रुपियाँ कमाउँथ्यो यार। ए मैले टिप्स पो पाएको छु है, 500 रुपियाँ टिप्स पाएको छ, म 500 रुपियाँ टिप्स पाएको छ भनेर सुनाउँछु केटाहरूलाई ग्रुपमा। खोइ राइडै छैन यार, कुरै कुरै छ अघिदेखि है। No right. अब म यहाँ मालपोतनिर निस्किन लाग्छु। खै राइट छैन है, राइट छैन, काम छैन रहेछ चितवनमा। यो अघि शिव बुढाले गरेर यार मेरो 3टा राइड कम्प्लिट हुन्थ्यो यति बेलासम्म, हाई रेड हान्न लगाएर भिडियो हेरेर होला, मन मनै हाँसिरह होला, मन मरै। राइट छैन, no right, no right, no right, no right, no right, no right. 4 बजेर 21 मिनटको होइन। अब यहाँ घडीमा त 21 देख्नु भएको छैन होला। अब आधी घन्टा राइड गर्छु, अनि त्यसपछि म काठमाडौँ लाग्छु, घर जान्छु। अरू कुरा भने चाहिँ त्यस्तै हो होइन। मलाई चितवनमा आएर चाहिँ राइड गर्ने एकदम ठुलो रहर थियो, अनि त्यो रहर चाहिँ मैले पुरा गरेँ आज होइन। अब पछि नेक्स्ट टाइम स्योर गर्छु फेरि आएर होइन। अब खोइ राइडै आएन यार, राइड आइदियो भए हुन्थ्यो भनेको। यहाँबाट काठमाडौँ जाने राइड आयो झन् कति रमाइलो हुन्थ्यो, कति खुसी हुन्थेँ म। राइड छैन, राइडको वेटिङमा छु म। ए म यहाँ मेन रोडमै निस्किसकेको छु, राइड पाएन मैले, तर पनि म अझै कुर्छु। मलाई अल्छी चाहिँ लाग्दैन है राइड गर्दा, रमाइलो लाग्छ। एकछिन कुरौँ, अब एकछिन ऊ आयो आयो आयो, उठा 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 उठा। हात त फेरि यस्तो छिटो चल्छ नि मेरो, तर राइड उठ्छ कि उठ्दैन भन्ने कुरो मात्रै हो। विकल मोटो भ्लगको हात फ्लप जान्छ भनेको हो, जाँदैन नि। ल यो तेस्रो राइड है मेरो आजको, 75 रुपिसको। अब ब्याग पछाडि राख्ने, पछाडि नै होस् है, सोल्टी पराएर चाहिँ दिने हो क्या हो, त्यस्तो होइन, म जिस्केको मात्रै तपाईँहरूसँग। ल आजको मेरो तेस्रो राइड पनि कन्फर्म भइसकेको छ र मैले प्यासेन्जरलाई फोन गरिसकेँ। र अर्को कुरा भन्नुपर्दा चाहिँ होइन, यहाँ एकदम राम्री राम्री मान्छेहरू देखिँदो रहेछ।
म बरु काठमाडौँमा राइड गर्नु छोडेर यहीँ गर्नुपर्छ कि क्या हो। अब म केटाहरूलाई फेरि जिस्काइदिन्छु। अब मलाई म्यापले यहाँबाट जा भनेको छ, यहाँ पुरा बाटो छेकेर बसेको छ, यो के हो यो? र जहाँ पनि राजनीतिक, जहाँ पनि राजनीतिक, एउटाले गरेर एउटालाई दुःख हुन्छ। सबैभन्दा मन नपर्ने कुरा चाहिँ यो हो क्या, यिनीहरूको आफ्नो कुरा मिलेको छैन भने हामीले सर्वसाधारणले दुःख चाहिँ किन पाउनु क्या। यहाँ हेर, म फोकरमा एक किलोमिटर बढी घुम्नु पऱ्यो भनेर थर्काउन पनि नमिल्ने रे अचेल त। अब त्यस्तो हाले त्यस्तो हाले सरकारलाई गाली गऱ्यो भने पनि जेल जान्छ अरे। विचार गर्नु है, विचार गर्नु, यस्तो कुराहरूमा चाहिँ विचार गर्नुपर्छ होइन। अब म यसरी गएर यताबाट आउँछ, म्यापले त्यही देखाएको छ। ल फाइनली म फेरि अघिकै ठाउँमा आइपुगेँ त, 24 कोटी नै आइपुगेँ है त। म ऊ त्यहाँनिर अघि मैले सोधेको थिएँ नि त यो ठाउँलाई के भन्छ भन्दाखेरि 24 कोटी भनेर कमेन्ट गरे होला कतिजनाले होइन। म फेरि त्यहीँ आइपुगेँ, यताबाट बाटो बन्द, खै यता यता के हो। फर्स्ट टाइम आज यसरी यहाँ राइड हान्दा पनि पुलिसले बाटो छेकेर राख्दा थियो। र हाम्रो प्यासेन्जर भनेको चाहिँ कतापट्टि हुनुहुन्छ खै, अब म्यापले त्यो पारिपट्टि देखाएको छ, अब कतापट्टि हुनुहुन्छ भन्ने कुरो हो होइन। पुलिस भन्थ्यो यता त छैन। यसो इन्ड्राइभ बुक गर्ने मान्छे हेर्दा पनि थाहा हुन्छ कतिपय कस्टमरहरूमा चाहिँ। एकछिन है, यहाँ पुलिस उहाँनिर मैले थाहा भयो। ल म सिधै गइदिन्छु, हेर्नु है, नबताइ हेर्नु है त मेरो प्यारो भ्युवर्स, हेर्नुहोस् होला। हेलो हेलो, हजुर हो, हेर्दैछ हेरोस्। जनक होइन हजुर, दरो हेर्नुभयो त, दरो हेर्नुभयो त,
हजुर, नम्बर त हेर्नु पऱ्यो नि।
नम्बर मिल्यो मिलेन?
मिल्यो।
ए हामी जानु पनि कता?
प्रेम बस्ती पेरिस डाँडा।
पेरिस डाँडा, यताबाट जाने हो?
हो।
यहाँबाट मेघौली जाने बाटो हो यो,
मेघौलीतिर पनि जान्छ।
यही बाटो जाने हो?
हो।
कति किलोमिटर पर्छ यहाँबाट मेघौली?
मेघौली यहाँबाट छ होला 15-20।
15-20। यसलाई चाहिँ के ठाउँ भन्छ?
पेरिस डाँडा।
पेरिस डाँडा। डाँडै छैन त
ल यहीँ
यहाँ, डाँडै छैन, त्यतिकै डाँडा, डाँडै छैन त खोइ त।
हो। पेरिस डाँडा छ कि यहाँको नाम पेरिस छैन र?
ए होइन होइन, मैले भन्नु डाँडा त छैन रहेछ भने कि। तपाईँ के काठमाडौँदेखि आउनुभयो क्या? ए तपाईँ काठमाडौँदेखि आउनुभयो, अब म चाहिँ काठमाडौँतिर फर्किनु पर्ने। अँ हुन्छ, हस्, धन्यवाद। 60 भएको छ, ल ठिक छ, 60 70 म दिन्छु, हस् ल धन्यवाद। रेटिङ हानिदिनु ल, ल धन्यवाद धन्यवाद। ल मेरो अहिलेसम्म 3टा राइड कम्प्लिट भयो होइन। अब यहाँबाट राइड मैले पाउँदैन, मलाई थाहा छ। अनि म अहिले पेरिस डाँडातिर छु, तर यहाँ डाँडा चाहिँ एउटै पनि छैन, मैले डाँडा चाहिँ कहीँ पनि देखिनँ। यो नाम राख्न नजान्नेले नाम बिगारेको हुनुपर्छ मेरो विचारमा। मलाई घाटा लाग्यो यो राइड त, मलाई यस्तो घाटा लागेको थियो नि, मैले के कुरा गर्नु। यो राइड 6 किलोमिटरभन्दा माथि थियो कि, जम्मा 75 रुपिसको राइड यार। तट ऊ अर्को राइड आयो, कहाँ हो थाहा छैन, कता जाने हो यो, कहाँ हो जाने? जाने चाहिँ पहिला जाने ठाउँ हेर्छु अनि उठाउँछु यार, भएन यो त घाटा लाग्दो रहेछ। कहाँ हो यो जान्न म, यो त अति नै टाढा छ। अह नो, म यो जान्न। यो फोक्करमा यो राइड हान्न थाल्यो भने बौलाउँछ। ल यहाँबाट राइड पाउन अलिकति मुस्किल मुस्किल नै छ जस्तो छ। अब खै यो चितवनतिर बस्नेलाई थाहा होला सायद। म अहिले पेरिस डाँडातिर छु होइन, अनि अब यहाँबाट कति टाढा छ उता थाहा छैन। डुबायो डुबायो डुबायो, मलाई डुबायो डुबायो, इनड्राइभले डुबायो। इनड्राइभ काम छैन चितवनमा, नो काम छैन, काम छैन इनड्राइभ चितवनमा काम छैन। अझै 1-2 वर्ष चाहिँ अझै काम छैन रहेछ, मैले यसो विचार गरेको होइन। म कहाँ आइपुगेँ यार, अघि त जाँदा त यो बाटोबाट त गएको होइन त म। ए सर त अझै 2 स्टेप, यो त अघि न सुरुमा यो बाटो हिँडेको बाटो पो आइपुगेछ। तट यस्ता अब म अघि ऊ त्यहाँनिरबाट गएको थिएँ होइन, अहिले चाहिँ यहाँबाट निस्केछ क्या, यस्तो हुन्छ।
ल ठिकै छ, अब म राइड गर्दिनँ, म घर जान्छु होइन। अब म काठमाडौँ लागेको यहाँबाट। अनि मैले त्यही तिनवटा राइड कम्प्लिट गरेँ। मेबी एक घन्टामा तिनवटा राइड कम्प्लिट गरेँ, एक घन्टा पनि लागेन लाग्न चाहिँ है, भएको कुरा भन्नुपर्दा चाहिँ। सोलो राइड मैले 50 रुपियाँको गरेँ, सेकेन्ड राइड 55 रुपियाँको राइडमा 60 रुपियाँ पाएँ होइन। अनि तेस्रो राइड भनेको 75 रुपियाँको राइड गरेँ। अनि अब लास्टचोटि के भन्न जाँदैछु भने खासै चितवनमा चाहिँ इनड्राइभ गरेर त्यस्तो धेरै कमाउँछ जस्तो चाहिँ मलाई लागेन। पुरै घाटा मात्रै लाग्छ यहाँ गऱ्यो भने चाहिँ, किनकि राइड छैन, त्यस्तो धेरै राइडहरू छैन। सायद यहाँ अटोको मार्केट धेरै भएर पनि हुनसक्छ, किनकि अब 50 रुपियाँमा जहाँ पनि पुऱ्याइदिन्छ। अनि अटो जति पनि एभाइलेबल छ नि त, जति पनि पाइरहेको हुन्छ नि त यहाँनिर। त्यही भएर यहाँ चाहिँ मैले खासै देखिनँ पठाउ इनड्राइभको भविष्य चाहिँ होइन। सायद होला 1-2 वर्षपछि चाहिँ हुनसक्छ, तर अहिलेको टाइममा चाहिँ छ जस्तो चाहिँ मलाई लागेन। किनकि म आफैले नै दुःख पाएँ, उहाँ एउटा एक राउन्ड घुमेर आएँ 75 रुपियाँ कमाएर फेरि त्यहीँनिर आइपुग्दैछु। यो काम छैन, यो काम यहाँनिर। अब अर्कोचोटि आयो भने पनि गर्न चाहिँ गर्छु, तर यसो रमाइलोको लागि मात्रै गर्छु, यस्तो कमाउँछु भनेर चाहिँ गर्दिनँ। हुन त आज पनि कमाउँछु भनेर राइड गरेको चाहिँ होइन, यत्तिकै कस्तो हुँदो रहेछ नि त गरिदिनु त एकदम रहर थियो क्या पहिलेदेखि, चितवनमा गएर नि इनड्राइभ गर्ने पठाउ गर्ने रहर थियो। अब के गरेँ, प्यासेन्जर पऱ्यो, चितवनको प्यासेन्जर, ए मैले त चितवनमा गएर पनि राइड गरेँ नि भन्न पाइन्छ नि त। यस्तो क्या लाइफमा चाहिँ मलाई चाहिँ हरेक चिजहरू चाहिँ मैले त्यो गरेको छु, म गएको छु भनेर भन्न मन लाग्छ क्या। त्यो फेरि कस्तो नि त्यो फेरि गरेपछि मात्रै है, नगरिकन हावामा गफ दिन चाहिँ मन लाग्दैन होइन। ल ठिकै छ, अब बिस्तारै काठमाडौँ जान्छु, अनि भोलिदेखि चाहिँ फेरि तपाईँहरूले अब कन्टिन्यू काठमाडौँको भ्लग नै हेर्नुहुन्छ। अनि आजको भिडियो कस्तो लाग्यो, सायद हाँस उठ्यो होला, बिचरा जस्तो लाग्यो होला, किनकि दुःख पायो जस्तो लाग्यो होला, तर पनि मलाई केही छैन, ठिकै छ। र अब यति भन्दै मेरो अब दुई चार शब्द चितवनवासीलाई बाई बाई भन्दै काठमाडौँ जाँदैछु। अनि यदि अब च्यानल सब्सक्राइब गर्नु भएन भने प्लिज च्यानल पनि सब्सक्राइब गरेर माया गरिदिनु होला, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला, र केही सोध्नु मन छ, केही बुझ्न मन छ भने चाहिँ फेसबुकमा म्यासेज गर्नु होला, टिकटकमा फलो गर्नु होला, इन्स्टाग्राममा पनि फलो गर्नु होला। अचेल चाहिँ म 2-3 दिनदेखि चाहिँ इन्स्टाग्राममा अलिकति एक्टिभ बढी भइरहेको छु, तपाईँहरू पनि एक्टिभ हुन मलाई फलो गरेर अझै एक्टिभ बनाइदिनु हुन अनुरोध गर्दछु। अरू के भन्ने, यस्तै हो होइन। ल ठिकै छ, आजको भ्लग यहीँ बिदा माग्दै सबैलाई धेरै धेरै माया भन्दै बिदा हुन चाहन्छु। हस् त, thank you, bye bye है त।